कता जानुभएछ? त्यो पनि भैँसीको दुध आएको छ। यता फेरि साग तरकारी। यो चाहिँ साथीहरू मेरो कोदोको पिठो। अब यसमा चाहिँ अलिकति गहुँको पिठो मिसाएर ढिँडो बनाउन लाग्छु। अब यसमा चाहिँ गहुँ र कोदो मिसाएर ढिँडो बनाउन लाग्यो। मेरो चाहिँ ससुरा बाबु आउनु भएको छ, भात खान्न खान्न भन्नुहुन्छ, अब ढिँडो बनाएर दिनु पऱ्यो, खानुहुन्छ कि अलिकति भनेर। तरकारी पकाएको कराईमा पानी उमालिसक्यो, अब यो पिठो राख्नु पर्यो। कोदो र गहुँको पिठो मिसाएको तरकारी पकाएको कराईमा साथीहरू यस्तो खोल खोल देखिन्छ। यस्तोमा ढिँडो पकायो भने चाहिँ टालिँदैन। यता फेरि साग पकाउँदैछु, मिक्स साग, बेरी तरकारी, दाल। ढिँडो पाक्यो।
राष्ट्रिय खाना खाने है।
भात खान्न भन्नुहुन्छ त, अनि ढिँडो खानु पऱ्यो एक दिगास भए पनि।
यो दाल पनि खाने।
उठ्यो कि बिहानै चिया पियो कि सुइत्त हिँडिहाल्नुहुन्छ बाबु चाहिँ। अनि म चाहिँ यहाँ पछ्याउँदै जाँदैछु, पुग्नुहुन्छ कि पुग्नुहुन्न बहिनीकोमा भनेर। ऊ जानुहुँदो रहेछ, खुरुखुरु गइराख्नु भएको छ। हराउनु भयो भने त के गर्नु भनेर।
ए, हिजो।
कता जानुभएछ त? घर फर्किनु भयो कि घाम ताप्नु भएको छ कि?
आज चाहिँ हाम्रो बाबु यहाँ हस्पिटल आउनुभएको थियो, बहिनीले ल्याउनु भएको थियो। अनि म पनि आएको, म पनि हस्पिटल जानु थियो, ढिलो भएर आएको। खोज्दा खोज्दा भइसक्यो, फोन गर्दा गर्दा बहिनीले फोन पनि उठाउनुहुन्न। यता बाहिरतिर हुनुहुन्छ कि भनेर खोजेँ, भित्र बाहिर 1 घन्टा भइसक्यो, भेट्दै भेटिनँ। कहाँ जानुभयो कहाँ जानुभयो, घर जानुभयो कि फोन पनि उठाउनुहुन्न। ए घाम ताप्नु भएको छ किन, बाहिर भित्र चारैतिर खोजिरहेको छु म चाहिँ। अब नभेटेपछि चाहिँ यता पारीतिर हुँदै जानु पऱ्यो भनेर यता परतिर लागिसकेँ साथीहरू। अब एक फन्को घुमेर जानु पऱ्यो। फोन उठाउनु हो बहिनीले अहिले चाहिँ यहाँ पारी गाडी चढ्नु आँट्नु भएको रहेछ। अनि म चाहिँ यताबाट जानु लाग्यो अहिले चाहिँ, कम्ती खोजिनँ आज। अहिले चाहिँ म घर आइसकेँ। अनि बाउ पनि आउनुभयो यहाँ बहिनीकोबाट। अनि अझ औषधि दियो भनेको दियो भन्नुभयो। अनि त्यसो भए रक्सीहरू नखानु भन्नुभएको होला भनेको, होइन आज त खान्छु म रक्सी, भोलिदेखि मात्रै औषधि खाने, आज त खानु भनेको छ भन्नुभयो। अनि रक्सी झाँटेर दिनु लाग्यो मैले चाहिँ बाउलाई, रक्सी झाँटेर दिनु पऱ्यो, जाडो छ नि त, भोलिदेखि चाहिँ खानु नखानु है त, त्यसो भए आज चाहिँ खानु भनेर झाँटेर दिँदैछु म चाहिँ।
2 बजीदेखि नहुने रेकर्ड भनेर उता।
फलामे कराईमा दुध पकाउँदैछु भैँसीको गाई छ चाहिँ यस्तो कालो कराईमा। अहिले पनि भैँसीको दुध आएको छ मेरोमा चाहिँ, बाबुले ल्याइदिनु भएको दुध भात सुरुप सुरुप खानु पर्यो भनेर पकाउँदैछु। तातो तातो दुध।
खाजा पनि के खाने हो के खाने हो साथीहरू, आज चाहिँ म रोटी खाजा दिनु लाग्छु बाउलाई पनि, रोटी र तरकारी अचार, अनि म पनि खानु लाग्यो। म चाहिँ बेला बेलाको अलिअलि भिडियो खिचिराखेको थिएँ कि एउटा मेमोरीको लागि, त्यही भएर मैले तपाईँहरूसँग पनि सेयर गरेको। अब चाहिँ फेरि घाममा निस्किसक्यौँ, यहाँ घाम ताप्नु थालेको, घाम ताप्दै हो सासू ससुरा बुहारी। अब चाहिँ आँखा चेक गराउनु पऱ्यो भनेर जाँदैछौँ हामी चाहिँ।
केही छैन। के को पिरो जानु, मलाई त लाग्दैन, जाने हो।
अब बाबालाई चस्मा चाहिने त हो नि, जहाँ चेक गराए पनि। म चाहिँ त्यही भएर नजिकैको लिएर गएछु बाउलाई। यहीँ चेक गराएर म त सधैँ लगाइराखेको धेरै वर्ष, बिसौँ वर्ष भइसक्यो। त्यही भएर म चाहिँ यहीँ ल्याएँ बाउलाई।
पनि आइसक्यो।
देखिएन। पऱ्यो एक अगाडि देखियो। अहिले चाहिँ धमिलो देखियो। अहिलेको बढीसँग देखियो। त्यो धमिलो देखियो। त्यो पनि धमिलो धमिलो देखियो।
देखियो कि अहिले देखियो?
यो लाउँदा अलिक अचम्म देखियो।
देखियो
ठिकै ठिकै देखियो।
अहिले सफा देखियो। आँखासँग सजिलो जस्तो देखियो। बाबाको नाम के?
मेरो मेरो 80।
फुल्नु दिनु न, फुल्नु दिनु न।
पछि साथीहरू हामी फर्क्यौँ घर। अनि एउटा फोटो खिच्छु भनेर बाबुको यहाँ फोटो पनि खिच्दैछु। बाबुआमाको फोटोहरू त यसो खिचिराख्नुपर्छ नि त साथीहरू, मलाई चाहिँ त्यस्तो लाग्छ, त्यही भएर फोटो खिचेँ।
यसो
प्रभु
त्यति लगाइदिनु नि आउँदैन फेरि।
कति राम्री, कति राम्री बनाएको त हो।
गुन्डिनी जस्तो छ। अब त्यस्तो पनि गर्नु हो त। राति पो निस्केर हेर्नुपर्छ झल, मलाई चारैतिर बत्ती बलेको देखिन्छ।
यहाँ माथि यहाँ त अनि पानी परेको बेलामा होइन यस्तो दामी देखिन्छ नि फेरि पानी परेर रोकिएको बेलामा क्या यहाँ माथिबाट हेर्नु
रमाइलो। माथि कहिले निस्किने होइन, यहाँ त केटाकेटीहरू त झन्
होइन, कोही पनि निस्किँदैन निस्किनु त, तर मलाई चाहिँ मनपर्छ त्यो पानी परेको बेलामा रोकिएपछि हेर्नु।
डुल्न। म त बिर्सेको बेला कहिले काहीँ निस्किन्छु अनि रमाइलो लाग्छ, एक्लै के रमाइलो, केटाकेटीसँग भयो पो। होइन र? उखु हो।
आऊ
अनि उखु झारेको
खै
एम।
होइन हो, त्यो
यो मनको अन्त बत्ती सैदन्त कस बस्यो।